दाजु उद्घोषक सन्तोष दाई, उहाँले र मैले पढेको एउटै स्कुल हो। आज फेरि तिनै पुराना दिनहरू धेरै याद गरेको छु, धेरै साथीहरूलाई भेटे आउँदा आउँदै धेरै खुसी लाग्यो। उपस्थित हुनुभएका सम्पूर्ण दर्शक भगवानहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। यो निकै पुरानो तर परिमार्जित गरेर फेरि पनि हामी सबैलाई स्मरण गराइएको भोटे मेलामा पाल्नुहुने तपाई समस्त दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्टेजमा थुप्रै धेरै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई एक एक गरेर सम्बोधन गर्न मन छ, तर पनि हामीसँग समय पनि हेर्नु पर्यो होइन त? अझै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। रबिना बस्याल बहिनी, त्यसै गरी बद्री पङ्गिनी दाईको आगमन हुँदैछ र स्टेजमा धेरैजना कलाकारहरू अझै बाँकी नै हुनुहुन्छ। आदरणीय दाई दीपक कुमाल, त्यसै गरी दोर्ना आचार्य लगायतको टिम जति पनि छ यो कार्यक्रमको लागि दिन रात खट्नुहुने यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई तपाईँहरूसँग यसरी बोल्ने, यसरी भेट्ने मौका जुराइदिनु भयो, त्यसको लागि आयोजकमा रहनुहुने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र स्टेजमा रहनुहुने मनु दिदी हुनुहुन्छ अनि धेरैजना दाईहरू दिदीहरू हुनुहुन्छ, अनि अझ भुल्नै नहुने छुटाउनै नहुने आदरणीय गुरु बच्चो कैलाश हुनुहुन्छ। यहाँप्रति जहिले पनि शिर निहुराएर एकदमै आशीर्वाद चाहन्छु। यहाँकै माया साथ सपोर्टले गर्दाखेरि आज म यो स्टेजमा यहाँहरूको अगाडि यसरी उभिएर बोल्ने कोसिस गर्दैछु, प्रयास गर्दैछु। अझै पनि मेरो दाङमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै दिपु मगर दाई पनि हुनुहुन्छ यहाँ। हिजो अस्तिदेखि नै मैले देखिरहेको थिएँ, उहाँले तपाईँको दाङ त खत्रै रहेछ नि बहिनी भन्नुहुन्थ्यो, आज पनि त्यस्तै बनाउनुपर्छ। उहाँ बुटोलमा गएर फेरि दाङमा यस्तो थियो भन्ने पार्नु हुँदैन, सबैले रमाइलो गर्नुपर्छ भन्दै म धेरै बोल्न चाहन्न। मेरो अगाडि धेरैजना पत्रकार महोदयहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र टेक्निसियनमा रहनुहुने आदरणीय दाईहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै अब बिस्तारै गीत गाउँदै जाउँ है, धेरै बोल्नु हुँदैन फेरि। मलाई त्यति बोल्न नै आउँदैन, त्यही पनि अलिअलि मिलाएर बोल्दैछु, भर्खर सिक्दैछु, धेरै कुराहरू सिक्न बाँकी नै छ। मान्छेले मर्नुको अघिल्लो दिन पनि एउटा नयाँ कुरा सिकेर मर्छ, त्यही भएर मान्छेको जिन्दगी सिकाइ छ, सिक्ने क्रममा छु म पनि। धेरै कुराहरू कमी कमजोरी हुन सक्छन्, आफ्नै घरकै छोरी चेली सम्झेर माफ गर्नु हुनेछ भन्दै यतिखेर मसँगै पाल्नुहुने आदरणीय दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, माइजूहरू आउनु भएको छ, सबै हुनुहुन्छ। आज मेरो परिवार नै यहीँ छ। तपाईँहरू सबैजनाको लागि रामदीको दोभाना लेखेको छ होला ट्र्याकमा, आइपुगेन ट्र्याक, आइपुगेन, दिएको होइन दिदी, पेन ड्राइभ दिएको होइन। हामी एकछिन बोलौँ त्यसो भए, पेन ड्राइभ पुगेकै रहेनछ, म त पुग्यो होला भनेको थिएँ, ब्यागमा छ। अनि ऊ पूजा दिदी पनि आउनु भएको रहेछ, ल यहाँलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो बसाइसँगै छ काठमाडौँमा, आज संजोगले यहीँ भेट्न पाइयो आफ्नै दाङमा, धेरै धेरै स्वागत छ। धेरैजना चिनाजानको मान्छेहरू हुनुहुन्छ, म एकदमै खुसी छु। सबैजना एकदमै आरामै हुनुहुन्छ होला, पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। पछाडिपट्टि गोजीमा होला दिदी, अघि फोन गरेर भनेको सुन्दै सुनिनछन् दिदीले, फेरि कस्तो अचम्म होला। यहीँबाट त्यही फोन गरेको, यहाँ अलि गीतहरू बजिरहेको थियो, त्यही भएर नसुनेको होला। केही छैन, कहिलेकाहीँ हुन्छ यस्ता कुराहरू, काम गर्ने बेला अलिअलि कमी कमजोरी भएन भने मजै आउँदैन फेरि, त्यही भएर अलिअलि कमजोरी हुनै पर्दो रहेछ के। अप्ठ्यारो नमान्नु होला, बिस्तारै नाचौँ। ए सबभन्दा पहिले हिजो शिवरात्रि होइन, आज दोस्रो दिन हो, म छोटो भजन गाउँछु ल। आमाहरूलाई देखेँ, धेरैजना आमाहरू हुनुहुन्छ, यसो नाच्नु होला। म यहीँ वाद्यवादनमा रहनुहुने सबैलाई सम्मान गर्दै एक दुई टुक्का भजन गाउन चाहन्छु। दाई हेलो, के भयो? हिजोको आजसम्म पुरै लागिरहेको छ क्या? ए दाई पनि आउनु भएको छ, सबैलाई एकदम धेरै धन्यवाद।
कहाँ सर अगाडि ल्याइदिने क्या अनि ओभरटेक गर्नु भएन नि।
ल आउन आउनु, म अलि यता सर्छु। स्ट्यान्ड लगाउनु यार। स्ट्यान्ड नलाएर हुन्न त सर।
ल म एक दुई टुक्का भजन गाउँछु, किनभने हिजो शिवरात्रि हो, हामी अझै शिवरात्रिमा छौँ, रमाइलो गरौँ है। हे आज हाम्रो मन्दिरैमा धुपैको बासना, आज हाम्रो मन्दिरैमा धुपैको बासना, धर्मीलाई वैकुण्ठ ए पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ। हरि हरि नारायण सबैलाई। नाच है सबैजना, आमाहरू खै त नाचेको, यो स्पेसल्ली आमाहरूको लागि हो है। एकजना दाइ नाचेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। हे आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी, आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी, सलाला नदीले लैजा मलाई काशी, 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 सलाला नदीले। ल है आमाहरू बिस्तारै नाच्दै हुन्छ, आमाहरूलाई लाज लागेको हो, फेरि यसरी भेट हुँदैन के अरे। नाच्नुहोस् है, एकजना आमा नाच्नु भएको छ, धेरै धेरै धन्यवाद छ आमालाई। भाइहरू पनि नाच्नुहोस्, मिल्छ, शाबास, यस्तो हुनुपर्छ हाम्रो दाङ है। हे ए भोट्याउ मेला प्रसाद मागी मागी खामला, ए भोट्याउ मेला प्रसाद मागी मागी खामला, धर्म गर संसार वैकुण्ठमा जामला, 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 धर्म गर संसार। रमाइलो लागेन आमाहरूलाई? खोइ त नाचेको बाबै बेजतै भयो। दिपु दाईले के भन्नु होला गाँठे, यो त बेजत भएन त। आमाहरूको लागि भनेर गाएको यो गीत विशेष गरेर एकजना आमा मात्रै नाच्नुभयो, आमालाई धेरै धेरै धन्यवाद। त्यहीँनिर दिदी उठ्नु भएको थियो नाच्नलाई, वरपर छेउकोले के भन्यो के अरे ठ्याप्पै बसिहाल्नुभयो कि झ्याप्पै बसिहाल्नुभयो, किन हो कुन्नी मैले बुझ्नै सकिनँ। बा कसैले पक्तलाई घर घर भनिदिन्छु भन्यो कि के भन्यो दिदी, तपाईँ त नाच्दा नाच्दै बस्नुभयो नि, पुरै एकदम अपरझटमा बस्नुभयो। ठिक छ, अब बिस्तारै नाचौँ, बिस्तारै रमाइलो गरौँ। हाम्रा दाङका भाइहरू कति जोसिला हुनुहुन्छ, ओ my God, मलाई एकदमै खुसी लागेको छ है। अब एउटा गीत गाउँछु, मलाई साथ दिनुभएको छ, thank you so much, अझै धेरै है। ल सोल्टीहरू भनौँ भने कोही देखिन, मेरा प्यारा प्यारा भाइहरू हो। ल रमाइलो गरौँ है। हजुर पनि सोल्टी हो मेरो। ल ल है साइली माइली, आज त धेरै रमाइलो गर्नुपर्छ है, यस्तो बेला जुरेर आउँदैन के रे। ल है रमाइलो गरौँ सबैजनाले। ओए है स्याबास।
उसले भन्यो हे नानी कहाँ जाने, म त मरे लाजले। उसले भन्यो हे नानी कहाँ जाने, म त मरे लाजले। रमाइलो लाग्छ कि छैन अलिअलि? अब लाग्छ है बिस्तारै बिस्तारै, पहिल्यै कहाँ हुन्छ त नि, बिस्तारै हुन्छ हो नि, माया पनि जे पनि। ल नआत्तिनुहोस् है। अहिले चाहिँ दुईजना, एउटी त म सँगसँगैको हुनुहुन्छ होला, सेतो चुन्नी ओढ्ने दिदी, के भन्नु साथी भन्छु, प्यारी साथी, यहाँलाई धेरै धेरै धन्यवाद, निकै राम्रो नाच्नुभयो दिदी। त फेरि एकचोटि जुरुक्कै उठ्ने फेरि भद्रसै बस्ने बानी नै हो कि क्या हो। ठिक छ, अब फेरि अर्को गीत गाउँछु म। मेरो प्यारो बहिनी, धेरैको मनमुटुमा बस्नु भएको चर्चित मोडल आरुषी मगर पनि यहीँ हुनुहुन्छ। हामीले धेरै गीतमा सहकार्य पनि गरेका छौँ, बहिनीलाई पनि धेरै धेरै स्वागत छ दाङमा। म बिस्तारै अझै मैले धेरै कुराहरू भन्दै जानेछु, यहाँहरू सुन्दै जानुहोस्, गीत पनि गाउँदै जानेछु। हे आज दोहोरी गाउनु पर्छ, लाइन लाएर बस। ए दोहोरी गाउन जान्नेहरू लाइन लाएर बस। ए म गीत गाएर थाक्ने छैन, बजे बजोस् दस, बजे बजोस् दस। हे राति दोहोरी गाम्ला, मम्मीले पिरती लाम्ला, नमस्ते छ्याजालो झोले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला भोटामा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है। एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ, यहाँहरूलाई पनि जहाँसम्म लाग्छ रमाइलो लागेको होला, थोरै धेरै भन्ने कुरा भयो। जति पनि साथ दिनुभएको छ धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म्युजिक ट्र्याकमा गीत गाउन चाहन्छु। एक दुईवटा गीत यहाँले सुन्नुभएका गीतहरू प्रस्तुत गर्न चाहन्छु। यति।